सम्पूर्ण साथीहरुमा नमस्कार अनि एक्सप्लोरिङ नेपाल वानबाट हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म बुटवल नारायणगढ सडक खण्डको पूर्वी खण्ड डन्डा चोरमारा जङ्गल क्षेत्रमा रहेको छु। तपाईहरुलाई आज उक्त जङ्गल क्षेत्रको सडकको बारेमा जानकारी दिने कोसिस गरेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला।
यो चाहिँ डन्डा बजार कटे पछाडिको पुल हो, सानो ब्रिज छ। अब यहाँबाट हामी यो डन्डा बजारको चाहिँ यो चोरमारासम्मको भनौँ, अब यो जङ्गलको बाटोबाट लैजाँदैछु तपाईँलाई अर्को नयाँ भिडियो। यहाँहरू सम्पूर्णलाई फेरि पनि नमस्कार अनि एक्सप्लोर नेपाल वानबाट स्वागत गर्न चाहन्छु। आज म तपाईँलाई बुटवल नारायणगढ सडक खण्डको दाउन्नेदेखि पूर्वी खण्डको तपाईँलाई भिडियो राख्दैछु र चाहिँ म तपाईँलाई ताजा जानकारी मूलक भिडियो यो बुटवल नारायणगढ सडक खण्डको यो चोरमारा जङ्गल डन्डादेखि चोरमारासम्मको यात्रा अनि म त्यहाँभन्दा अगाडि पनि जान्छु। तपाईँलाई यहाँसम्मको भिडियो अहिले राख्दैछु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। म आजको यात्रा नारायणगढ बुटवल सडक खण्ड च्यानललाई हेर्दै गर्नुहोला।
केही हप्ता अगाडि मात्र बुटवल नारायणगढ सडक खण्डको पूर्वी खण्ड चोरमारा जङ्गल क्षेत्रमा फाइनल पिच भएको छ।
यो चोरमारा जङ्गल हो। यहाँनिर नयाँ काम भनेको हामी यो डिभाइडर बनाएको देख्छौँ। यो बिचको डिभाइडर मिलाउने कामहरू भइरहेछ। अब दुवैतर्फ कालोपत्रे पहिले नै भएको यहाँनिर।
चोरमारा जङ्गल र अरुणखोला जङ्गल क्षेत्रमा फाइनल पिच भए लगत्तै अब क्रमशः सडक लेन मार्किङको कार्य हुनेछ भने अहिलेसम्म काउसतीबाट गैंडाकोटसम्म लेन मार्किङको कार्य सकिएको छ।
अहिले चाहिँ यो बेलिया क्षेत्रमा चाहिँ अहिले यो लाइनिङ गर्ने कामहरू भइरहेछ र यो एकपट्टि लेनको चाहिँ अहिले यो पहेँलो अब येल्लो लाइनिङ चाहिँ यो छेउको लाइनिङ गर्ने कामहरू भइरहेको छ। चोरमाराको उज्यालो ओह्रालो क्षेत्र, चोरमारा बजार क्षेत्रमा हामी देख्छौँ अहिले यो यहाँनिर डिभाइडरको काम भइरहेछ। डिभाइडरलाई पनि अब सानो रोलरले थिच्ने, माटो थिच्ने काम भइरहेछ बिचको डिभाइडरमा। यो अर्कोपट्टि लेनको अब पिच बेसको लागि अब तयारी अवस्थामा राखेको रहेछ। यहाँनिर काम भइरहेछ माथि डाँडासम्म। अब किनभने यो बर्खामा त यति हिलो हुने ठाउँ हो यो।
यहाँ यात्रा गर्न नि यति कठिन थियो यो बर्खाको समयमा। अब यी कालोपत्रेको अन्तिम चरणमा यो अब यो पिच बेस बनिसकेको छ। यहाँ काम हुँदै रहेछ। हामी अब चोरमाराबाट अब अरुण खोलातिर जाँदैछौँ। अब यो जङ्गल सुरु भयो। अब अर्कोपट्टि लेनको काम यहाँ हुँदैछ कालोपत्रेको लागि। अब पिच बेसको काम चाहिँ भइरहेको छ यो चोरमारा जङ्गलबाट अरुण खोलासम्मको क्षेत्रमा। यहाँ केही भाग चाहिँ कालोपत्रे हुन बाँकी थियो, अब त्यो बनाउँदैछ। अब यहाँदेखि यता चाहिँ दुवैतर्फ कालोपत्रे भइसकेको अवस्था हो। बिचमा डिभाइडरको काम हुन भने बाँकी छ। चोरमारा र अरुण खोला बिचको यो जङ्गल कालोपत्रे भइसकेको हो पहिले नै। बिचमा डिभाइडरहरूलाई मिलाउने काम कहीँ कहीँ भइरहेको छ। साना ठुला कलभर्टहरू छन् बाटोमा, पुलहरू पर्दछन्। पूर्वी खण्डमा 33वटा पुल निर्माण भइसकेका छन्, एउटा पुल हुन बाँकी छ। यहाँ काम भइरहेको छ यहाँ डिभाइडरको काम भने दायाँ बायाँका चाहिँ क्षेत्रहरूमा सडकका चाहिँ छेउहरूमा मिलाउने काम भइरहेछ माटो फिलिङ गरेर। ठाउँ ठाउँमा यसरी यहाँ पनि ड्रेन बनाइएको छ। डिभाइडरमा चाहिँ सानो सानो ड्रेन यो पानी कटाउन लागि, किनभने यो स्लोपिङ छ यहाँनिर। अब यतापट्टि अहिले म यात्रा गरेर सवारी चलाइरहेको क्षेत्रमा पानी कटाउनको लागि अर्कोपट्टिको ढलमा, सायद ढल निर्माणको लागि हुनसक्छ, उतापट्टि माटो थुपारिएको छ अलिकति, किनभने डाउन बनाइएको छ थोरै यो लेयर। त्यो किसिमको संरचना मोडलबाट यहाँनिर बनाइएको छ यो डिभाइडरमा सानो सानो ड्रेन।
दर्शकवृन्द, तपाईँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै रोचक भिडियो सामग्री अर्को एपिसोडमा राख्नेछु। तबसम्मलाई बिदा चाहन्छु।